नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको आज बहस दिनभर सकेर लगभग लगभग थुन्चेक बहस बेलैमा टुङ्ग्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्षका वकिलहरूले बताउँदै आउनुभएको छ। दर्शकवृन्द, रोचक कुरा त के छ भने सारा राज्य सत्ता अहिले रवि पछि लागिरहेको छ। यहाँ कुर्सी र पावरमा सधैँ बसिरहने र हाली मुहाली गरिरहने रणनीतिले गर्दा भर्खरै नयाँ उदाएका दलहरूलाई निमोठेरै ठिक पार्ने रणनीतिमा देखिएको छ। संसद बन्द गरेर यता अध्यादेश माथि अध्यादेश, अध्यादेशमाथि अध्यादेश लिएर यस सरकारले गर्न खोजेको के हो दर्शकवृन्द? रवि लामिछानेलाई आज सामान्य तारिकमा छोड्नुपर्छ भन्ने रवि पक्षका वकिलहरूको तर्क छ।
नटेकिकन यिनीहरूले के हो भने फट्याइ गरेर आफ्नो दम्म देखाउनलाई के गरे हो भन्दाखेरि सहकारी ऐनमा जब प्रमाण भेटेनन् नि, नभेटिसकेपछि यिनीहरूले फौजदारी चाहिँ अपराध संहिता 2074 को दफा 239 लाई टेकेर आएका छन्। स्वर्णलक्ष्मी सहकारी तथा बचतको चाहिँ नि सञ्चालक समितिका अध्यक्षलाई हाल्नु पर्यो मुद्दा। भनेको छु यो मुद्दामा अब सरकार पछाडि हटेको छ। सहकारी ऐन 2074 भनेको विशेष ऐन हो। कुनै ऐनमा खोलिएको कुरा, लेखिएको कुरा छ भने विशेष ऐनमा उल्लेख गरेको कुराहरूलाई त्यही ऐनबाट मुद्दा चलाउनुपर्छ भन्ने यो चाहिँ फौजदारी उसले बोलेको छ। मुलुकी संहिताले स्पष्ट बोलेको छ।
तर अहिले त
हामीलाई चाहिँ यहाँ पेस गरियोस्, आज साधारण तारिकमा छोड्नुपर्छ र केही आजै साधारण तारिकमा अथवा केही लिएछ भने थोरै थोरै रकममा धरौटीमा छोड्छ।
आजै साधारण तारिकमा तपाईँ
यो ढुक्क छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू?
म ढुक्क होइन, तपाईँहरूलाई पनि ढुक्क गराउँछु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रष्ट भन्छु कि उहाँ चाहिँ नि केही थोरै रकम धरौटी राख्न पर्यो भने थोरै रकम धरौटीमा छुट्नुहुन्छ। म ढुक्क छु।
र हिजो देशभर माघी पर्व मनाइएको छ। थारू समुदायको माघी पर्व र मगर समुदायको मकर सङ्क्रान्ति देशका विभिन्न स्थानमा मनाइएको छ। दर्शकवृन्द, विशेष गरी यो पर्व थारू समुदाय र मगर समुदायमा विशेष रूपले मनाइन्छ, ताकि यही माघी पर्वलाई थारू र मगरहरूको नयाँ वर्षको उत्सवको रूपमा लिइन्छ। दर्शकवृन्द, संसदकै ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण र बहुमतको सरकार भइसकेपछि रातारात किन अध्यादेश लिएर पास गर्नु पर्यो? दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको पहुँच हुँदा हुँदै पनि संसद छलेर अध्यादेश ल्याएको आरोप लगाएका छन्। संसदमा अध्यादेशको लागि बृहत छलफल हुने कुरो भएकोले र आम नागरिकलाई यिनीहरूको कालो करतुत थाहा हुने भएको कारणले गर्दाखेरि यिनीहरूले सुटुक्क रातारात राष्ट्रपतिको कार्यालयमै गएर विधेयक पास गरेको प्रचण्डले आरोप लगाएका छन् र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसम्म रहेका प्रचण्डले यो सरकार धेरै लामो समयसम्म नटिक्ने जिकिर गरेका छन्।
पछि लुकेर चाहिँ सम्झौता गर्न पर्छ त दुईटा ठुला।
दल मिल्न त दिनको उज्यालोमा खुलेर सबैसँग सल्लाह गर्न मिले नि हुन्थ्यो नि। त्यो रातको अँध्यारो खोज्न किन पर्यो भन्दाखेरि चाहिँ यो अपारदर्शी छ, किनभने उहाँहरूलाई साँचो कुरो जनताले थाहा पाउलान् कि भन्ने डरले गर्दाखेरि उहाँहरू राति 12 बजे छान्नुभयो। त्यसो गर्नै पर्दैन थियो, त्यस कारण यसलाई अपारदर्शी भनिएको। मैले असंवैधानिक पनि भनेको छु र यो भनाइ बिल्कुल सही छ भन्ने हाम्रो र मेरो दाबी छ। मलाई लाग्छ आम नेपाली जनताले पनि यो कुरा महसुस गरेको छ। बुद्धिजीवी, पत्रकार, तपाईँहरू सबैले पनि यसको गन्तव्य चाहिँ राम्रो उद्देश्यको लागि होइन, नराम्रोको लागि हो भन्ने कुरा फेरि पछिका क्रियाकलापले त्यही देखिएको पनि छ। तर यति हुँदाहुँदै पनि हाम्रो पार्टीले चाहिँ अहिले नै फेरि सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर हामीले एक्सर्साइज गरेका छैनौँ। तपाईँहरू प्रष्ट हुनुहोला। हामी अहिले जनताको बिचमा सङ्गठन सुदृढ गर्ने अभियानमा छौँ। स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन्। हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई। तपाईँहरूले पनि त्यो कुरा सायद देखिराख्नु भएको होला। तर यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक, चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्नु पर्दैन। अब मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईँहरूले जे देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ।